पछिल्लो समय एकदमै धेरै दर्शकबिनहरूले मन पराएको जोडीको रूपमा हामीले जसिता गुरुङ र प्रदीप खड्कालाई देख्न सक्छौँ। जसिता गुरुङ र प्रदीप खड्कालाई हामीले ब्याक टु ब्याक दुईटा फिल्ममा मुख्य भूमिकामा देख्न पाइसकेका छौँ। नेपाली कथानक चलचित्र लिलीबिली, त्यसै गरी लभ स्टेसनमा यो जोडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो वर्ष यो जोडीको फिल्म जुत्न सक्ने सम्भावना देखिरहेको छ। प्रदीप खड्काको नेपाली कथानक चलचित्र प्रेमगीत 3 आउँदैछ भने त्यसै गरी जसिता गुरुङको नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्म आउने भएको छ। एन्टी हिरो फिल्ममा हामीले अनमोल केसीलाई पनि मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ प्रदीप खड्काबाट। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, तर यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म आउने भएको छ, नेपाली कथानक चलचित्र प्रेमगीत 3। नेपाली कथानक चलचित्र प्रेमगीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रेमगीत 3 लभ स्टोरी र एक्सनमा आधारित रहनेछ र यो फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय प्रेमगीत 3को एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामीले प्रदीप खड्का र जसिता गुरुङलाई देख्न सक्छौँ। यो वर्ष जसिता गुरुङको पनि नयाँ फिल्म आउने भएको छ। गत वर्ष जसिता गुरुङको एउटा मात्र फिल्म रिलिज भएको थियो। पछिल्लो समय मेगा स्टार अनमोल केसीले अभिनय गर्ने नयाँ फिल्ममा जसिता गुरुङ हुने भनेपछि एकदमै धेरै चर्चा भइरहेको छ। मेगा स्टार अनमोल केसीले चाँडै नै अभिनय गर्न लागेको नयाँ फिल्मको नाम रहेको छ एन्टी हिरो। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ भने यो फिल्ममा हामीले भिलेनको रूपमा भने भुवन केसीलाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एन्टी हिरो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यस अगाडि पनि हामीले अनमोल केसीलाई नेपाली कथानक चलचित्र क्री फिल्ममा एक्सनको अवतारमा देख्न पाइसकेका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू नेपाली कथानक चलचित्र एन्टी हिरो हेर्नको लागि एकदमै धेरै पर्खाइमा बसिरहेका छन्। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्मको सुटिङ भने तिहारपछि सुरु हुने भएको छ भने यो फिल्म यही वर्षको चैत्र 28 गते रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्ममा हामीले नायिकाको रूपमा भने जसिता गुरुङलाई देख्न पाउने भएका छौँ। पछिल्लो समय जसिता गुरुङको क्रेज, फ्यान फलो, डिमान्ड पनि हामी एकदमै धेरै देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि यो वर्ष प्रदीप खड्का र अनमोल केसीको फिल्म जुत्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। प्रदीप खड्काको प्रेमगीत 3 आउँदैछ भने अनमोल केसीको एन्टी हिरो आउँदैछ। एन्टी हिरोमा हामीले जसिता गुरुङलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले जसिता गुरुङ र प्रदीप खड्काको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। यो वर्ष यो जोडीको फिल्म जुत्न सक्ने सम्भावना पनि एकदमै धेरै देखिरहेको छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरू नेपाली कथानक चलचित्र प्रेमगीत 3 त्यसै गरी एन्टी हिरो यी दुईटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै पर्खाइमा बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।